तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेषतः नयाँ वर्ष आउनु अघि यस्ता संकेत देखिए सम्झनुस् करोडपति पक्का। हामी नयाँ वर्षको सङ्घारमा छौँ। नयाँ वर्ष विशेषतः 2079 नयाँ उमङ्ग नयाँ उत्साहका साथ हामी अघि बढिरहेका छौँ र यो समय नयाँ वर्षको हाराहारीको समयमा केही यस्ता सङ्केतहरू, यस्ता ईश्वरीय कृपाका सङ्केतहरू हाम्रो जीवनमा घटित हुन सक्छन्। हामीलाई दृश्यका रूपमा, श्रव्यका रूपमा अथवा दृश्यका रूपमा देखा पर्न सक्छन् अथवा सपनामा पनि देखा पर्न सक्छन्। यस्ता केही सङ्केतहरू तपाईँको जीवनमा पनि लागू हुन सक्छ, देखा पर्न सक्छ। यदि देखिए सम्झनुहोस् कि करोडपति पक्का, केही ईश्वरीय कृपाका सङ्केतहरू हुन सक्छन् मित्र। त्यसैले पनि म बताउँदैछु, यो नयाँ वर्ष लाग्नै लाग्दा हाम्रो जीवनमा घटित हुन सक्ने केही घटनाक्रमहरू जसको कारणबाट जीवनमा आमूल परिवर्तन हुनेवाला छ भन्ने सङ्केत बताइरहेको हुनसक्छ। सायद तपाईँको जीवनमा पनि यस्तो अवसर आउन सक्छ, त्यसैले पनि म बताउँदैछु। जस्तो यो नयाँ वर्ष सुरु हुने अवस्था छ, यो अवस्थामा तपाईँ बाटोमा हिँडिरहनु भएको छ, आफ्नै सुरमा, आफ्नै मुडमा, आफ्नै कामले हिँडिरहनु भएको छ। कतै वृक्षबाट रुद्राक्षको दाना खस्यो र तपाईलाई लाग्यो, तपाईले देख्नुभयो रुद्राक्षको दाना रहेछ जसले लाग्यो। यस्तो अवस्था हो भने त्यो ईश्वरीय कृपा हो मित्र। त्यो रुद्राक्षको दानालाई ल्याएर घरमा राख्नुहोस्, पूजा कोठामा राख्नुहोस् अथवा पैसा राख्ने ठाउँमा राख्नुहोस् अथवा सदैव आफ्नो साथमा राख्नुहोस् अथवा माला बनाएर लगाउनुहोस्। अवश्य पनि कृपा बर्सिनेछ, भोले बाबाको कृपा तपाईँको जीवनमा सदैव रहिरहनेछ। बुझ्नुहोला, यो नयाँ वर्षको आसपासमा यदि यस्तो घटना घट्छ भने त्यति मात्रै होइन, तपाईँ हिँड्ने रहनु भएको छ आफ्नो सुरमा, आफ्नो मुडमा र विशेष त बेलको पात खसेर तपाईँलाई लाग्छ, तपाईँको सिरैमा लाग्छ भने पनि यो शुभ सङ्केत हो। त्यो बेलको पात समातेर भोले बाबालाई अवश्य पनि चढाउनुहोस्। अवश्य पनि तपाईँको नयाँ वर्ष उत्तम भएर जानेछ मित्र है। यस्ता सङ्केतहरू हामीलाई दिइरहेको अवस्था हुनसक्छ, त्यही कारणबाट पनि म तपाईँलाई बताउँछु। नयाँ वर्षको समय छ, तपाईँको घर वरपर कछुवा आयो, बार बार कछुवा आइरहेको छ, तपाईँको घर वरपर बार बार कछुवा आइरहेको छ। यस्तो अवस्था हो भने त्यसलाई समातेर घर राख्ने यस्तो कर्म चाहिँ नगर्नुहोस्, आफ्नै सुरमा आफ्नै मुडमा छोडिदिनुहोस्। तर नयाँ वर्षको यो सङ्घारमा आएर कछुवा बार बार तपाईँको घरमा आउँछ भने चाहिँ बुझ्नुहोस् कि यो शुभ सङ्केत हो। अब जीवनमा लक्ष्मी कृपा बर्सिनेवाला छ, बुझ्नुहोला है, लक्ष्मी कृपा बर्सिनेवाला छ। र तपाईँ सुतिरहनु भएको छ घरमा अथवा बसिरहनु भएको छ, तपाईँको माथिल्लो भाग, यो घाँटीभन्दा माथिल्लो भाग टाउकोमा माउसुली खस्छ भने पनि सङ्केत लक्ष्मी प्राप्तिको सङ्केत हो। यो नयाँ वर्षको माहौलमा माउसुली तपाईँको घाँटीभन्दा माथिल्लो भागमा टाउकोमा खस्छ भने बुझ्नुहोस् कि यो लक्ष्मी कृपाको सङ्केत हो है। यस्ता घटनाहरू तपाईँको जीवनमा घट्न सक्छन्, त्यो कारणबाट पनि म तपाईँलाई बताइरहेको छु मित्र। गौमाताको दर्शन हुनु एका बिहानै, गाई पालेको ठाउँमा त दर्शन भइहाल्छ जुनै पनि समयमा, तर गाई पालेको छैन, सहरीकरण बढेको छ, तर पनि तपाईँ बिहानै उठेर कतै निस्किँदै हुनुहुन्छ, तपाईँको पहिलो दृश्य नै गौमातामा पर्यो। यो अवस्था पनि लक्ष्मी कृपाको सङ्केत हो, लक्ष्मी प्राप्तिको सङ्केत हो, बुझ्नुहोला है। यो विपनामा देखिने सङ्केतहरू म बताउँदैछु भने यसै गरी सपनामा देखिने सङ्केतहरू पनि हुन्छन्। जस्तो कि सपनामा तपाईँलाई कुनै पनि देवी देवताको दर्शन भइरहेको छ, नयाँ वर्ष आइरहेको छ, बार बार देवी देवताको दर्शन भइरहेको छ, माता लक्ष्मीको दर्शन होस् अथवा शिव पार्वतीको होस् अथवा विष्णु भगवानको होस्, कसैको पनि दर्शन तपाईँलाई बार बार भइरहेको छ भने बुझ्नुहोस् कि अवश्य पनि केही राम्रो हुनेवाला छ, दैवीय कृपा प्राप्ति हुनेवाला छ। यसैगरी सपनामा पितृहरू आउँछन् र तपाईँलाई केही दिएर जान्छन्, हँसिलो मुहारमा केही दिएर जान्छन्। भन्नुको अर्थ यो बुझ्नुहोस् कि अब नयाँ वर्षमा तपाईँलाई केही ठुलै चिज प्राप्ति हुनेवाला छ। अरू केही दिएनन् तर पितृले आशीर्वाद दिएर गए। यो पनि बुझ्नुहोस् कि नयाँ वर्षमा केही महत्त्वपूर्ण काम हुनेवाला छ तपाईँको जीवनमा। यसैगरी नयाँ वर्षको सङ्घारमा हामी छौँ अनि बिहानको अथवा बेलुकाको दियो बालिरहनु भएको छ, तपाईँ सन्ध्याकालीन पूजाको होस् अथवा बिहानको पूजाको घरमा दियो बालिरहनु भएको छ र तपाईँ त्यो दियोमा केही आकृतिहरू देखिरहनु भएको छ, कमलको फुल जस्तो आकृति, गणेशको जस्तो आकृति, त्रिशूलको जस्तो आकृति, शङ्खको जस्तो आकृति, यस्तो आकृतिहरू तपाईँलाई देखा परिरहेको छ। यो अवस्था पनि लक्ष्मी प्राप्तिको अवस्था हो। ठुलै धन हात लाग्नेवाला छ, करोडपति पक्का बनिनेवाला छ। यो नयाँ वर्षको सङ्घारमा हामीले यस्ता प्रकृतिका घटनाक्रमहरू देख्यौँ, सङ्केतहरू देख्यौँ भने हामीले बुझ्नुपर्छ कि के हुँदैछ त जीवनमा, अवश्य पनि केही राम्रो हुनेवाला छ भनेर बुझ्नुपर्ने हुन्छ। यसै गरी सपनामा मोती देख्नुभयो, मुगा देख्नुभयो, मुकुट लगाएको देख्नुभयो, सिंहासनमा बसेको देख्नुभयो भने अवश्य पनि राज्य कृपा मिल्नेवाला छ, राज्यद्वारा सम्मान प्राप्ति हुन्छ अबको वर्ष तपाईँका लागि, बुझ्नुहोला है। यसरी सङ्केतहरू दिइरहेका हुन्छन् मित्र। कतै तपाईँको जीवनमा पनि यस्ता सङ्केतहरू त देखा परेनन्, याद गर्नुहोला। त्यसैले मैले यो भिडियो तपाईँमाझ निर्माण गरिरहेको छु मित्र। अग्ला अग्ला पहाडहरू चढेको सपना देखिरहनु भएको छ, राजदरबारभित्र प्रवेश गरेको तपाईँले देखिरहनु भएको छ, राज्याभिषेक भइरहेको सपनामा देखिरहनु भएको छ। यो चिजहरू उन्नति, प्रगति, राज्य कृपा मिल्ने सङ्केत हो। अब यस्तो सपना देखिरहनु भएको छ अनि तपाईँ राजनीतिमा हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ भने त अवश्य पनि जित तपाईँको हुन्छ। होइन, चुनाव लड्नु भएको छैन तर राजनीतिमा हुनुहुन्छ भने तपाईँको पक्षको जित अवश्य पनि देखा पर्छ अथवा राम्रै यो पदमा तपाईँ पुग्नुहुन्छ, राज्यले कृपा गर्छ। यस्ता प्रकृतिका सङ्केतहरू हाम्रो जीवनमा आइरहेका हुन सक्छन्, बुझ्नुहोला है। नयाँ वर्ष नजिकै रहेको बेलामा बार बार सुँगा, जोडी सुँगा तपाईँको घरमा आउँछ। यो पन्छीको कुरा, जोडी सुँगा तपाईँको घरमा आउँछ भने पनि यो उत्तम सङ्केत हो। माया प्रेम बर्सिनेछ, तपाईँको प्रेमले सफलताको शिखर चुम्नेछ, यही सङ्केत गरिरहेको हुन्छ। जोडी परिवार तपाईँको घरमा आउँछन् बिहान बिहानैको समयमा, यो पनि माया प्रेमको उन्नति प्रगतिको सङ्केत हो। केही चारो हालिदिनुहोस्, उनीहरूले विष्ठा गर्छन् भने सरसफाइ भने चाहिँ अवश्य पनि गर्नुहोस्, किनभने त्यो विष्ठाबाट नकारात्मक ऊर्जा उत्तिकै आउँछ मित्र। तर नयाँ वर्षको यो माहौलमा चमेरो आइरहेको छ तपाईँको घरमा, यो अवस्था भने चाहिँ राम्रो होइन, कोही बिरामी हुने अथवा नकारात्मक सङ्केत हो, बुझ्नुहोला है। चमेरो आउनु चाहिँ, तर त्यो बाहेक परेवा आइरहेको छ अथवा सुँगा आइरहेको छ अथवा रुप्पी भन्ने गर्दछौँ, सारौँ सारौँ आइरहेको छ जोडीमा, यी चिजहरू भँगेरा नै आइरहेको छ, यी चिजहरू तपाईँका लागि उत्तम फलदायी हुन्छन्। तर फेरि भमरा आउनु यस्तो चिजहरू चाहिँ राम्रो होइन, बुझ्नु होला है। त्यसैले पनि के कस्ता प्रकृतिका सङ्केतहरूले तपाईँलाई शुभ दिइरहेका हुन्छन् त यो वर्ष, नयाँ वर्ष लाग्ने समयमा यस्ता सङ्केतहरू तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यो कारणबाट म तपाईँलाई बताउँदैछु। यसै गरी सपनामा कमलको फुल देखिनु पनि उत्तम सङ्केत हो। सपनामा गौमाता देखिनु पनि उत्तम सङ्केत हो, बुझ्नु होला है। अग्ला अग्ला पहाडहरू देखिनु उत्तम सङ्केत हो। चम्किलो सूर्य देखिरहनु भएको छ, चम्किलो चन्द्रमा देखिरहनु भएको छ सपनामा, यो पनि उत्तम सङ्केत हो। नयाँ वर्ष लागिरहँदा तपाईँले यस्ता सङ्केतहरू देख्नुहुन्छ भने अवश्य पनि भगवानको कृपा मान्नुहोस्, अवश्य पनि तपाईँलाई कृपा बर्सिरहेको छ। अबको वर्ष उत्तम भएर जानेछ, यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले पनि मैले यो भिडियो तपाईँमाझ राखेको छु। र सूचना दिनुपर्दा यही वैशाख 17 गतेका दिन माता तीर्थ औँसीको दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा कोरोनाको कारणबाट कसैको मृत्यु भएको थियो आफन्तमा, यसै गरी अकालमा कसैको मृत्यु भएको थियो अथवा रोगैका कारण पनि कम उमेरमा कसैको मृत्यु भएको थियो, जसको कारणबाट सपनामा बार बार मरेका मानिसहरू देख्नुहुन्छ, मरेका मानिसहरू तपाईँलाई लिन आउँछन्, अथवा जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा प्रेत बाधा देखिएको छ अथवा पिशाच योग देखिएको छ। यस्तो कुनै पनि कारणबाट जीवनमा अनगिन्ती कलह भएर बाँचिरहनु पर्छ, सङ्घर्षका कारण बाँचिरहनु परेको छ, जीवन भयावह बनाएर बाँचिरहनु परेको छ भने अब पर्दैन मित्र। पितृ सम्बन्धीका सम्पूर्ण कर्म हुनेछ। यही 17 गते वैशाखको 17 गतेका दिन पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ सहभागिताका लागि। यसै गरी चिना टिप्पण घरको वास्तु देखाउन चाहनुहुन्छ भने पनि सम्झन सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ मित्र, आभारी छु। तपाईँकै यही माया र साथका कारण हामी अघि बढिरहेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा गर्दै र तपाईँसँग वचनबद्ध रहँदै अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।